Good morning everyone, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर छु। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु भन्नुपर्छ। र आज चाहिँ फेरि पनि आज चाहिँ अलिक ढिलो भयो मकै भाज्नु, अनि मम्मी हुनुहुन्न नि त घरमा। तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला। मेरो मम्मी चाहिँ घरमा हुनुहुन्न, मम्मी हस्पिटल जानुभएको छ। त्यही भएर म र बुवा मात्रै छौँ नि त। अनि मम्मी हुनुहुँदाखेरि चाहिँ चिया स्या मम्मीले बनाइदिनु हुन्थ्यो र ढुक्क हुन्थ्यो। अनि अहिले चाहिँ अब यताउति घरमा धन्दाङ धुन्धुङ अनि चिया स्या बनाएँ अनि बुवालाई दिएँ। अनि तपाईँहरूलाई थाहा छ मैले पनि आज चाहिँ चिया खाएँ। अनि चिया खाएर अनि अब मकै भाज्नु हिँडेको मेलोतिर जाँदैछु। अनि अब चाहिँ आजदेखि चाहिँ फेरि तलदेखि सुरु गर्ने, गल्लीमाथिदेखि। आज चाहिँ मेलोले भाजौँ भन्ने खालको कुरा भयो बाउछोरीको। त्यही भएर अब चाहिँ जाँदैछु म मकै भाज्नु। आज चाहिँ बुबा र मैले मकै भाज्छौँ। अब चाहिँ लगभग लगभग अब चाहिँ सकिन्छ होला, भोलि खेताला लाउँछौँ त्यो माथि ठुलो तलामा एक दुईजना, यता मुनि मुनिको त बाउछोरीले सकि नै हाल्छौँ साथीहरू है। र हेर्दै गर्नु होला बिनिता राईको घरमा चाहिँ म आज नै चाहिँ देखाउँदिनँ तपाईँहरूलाई, आज नै चाहिँ देखाउँदिनँ। अब सबै एकैचोटि बनाएर सकिएपछि कति डोको आयो त बिनिताको घरमा मकै होइन, फलो फलो मकै त यो साल त मकै त अब्बरै फलेको छ भन्नुहुन्छ नि त। तर यो हाम्रो सानो बारीमा पनि, थोरै बारीमा पनि के कति मकै आयो भनेर हेर्नुको लागि चाहिँ बिनिता राईको भ्लग चाहिँ daily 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 follow गर्नुपर्ने हुन्छ साथीहरू। र हाम्रो चाहिँ यो पाकेको त पनि यत्रो यत्रो भइसकेको छ। अब चाहिँ हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, हामीले चाहिँ तल दुई काला जति मकैहरू भाँचिसक्यौँ। अब चाहिँ खाजा खान्छौँ अनि त्यसपछि फेरि जान्छौँ बाउछोरी मकै भाँच्न। अघि चाहिँ अब बिहानै थियो नि त, अनि बिहान त घामले पोल्दैन, त्यही भएर मैले ह्याट लगाएको थिइनँ। अनि अहिले चाहिँ लगाइरहेको छु कि अब घाम निस्किरहेको छ, घामले पोल्छ भनेर। मेरो लुगा हेर्नु न झुन्डेर यस्तो भइरहेको छ, बिजोक बिजोक छ है बिजोक। साथीहरू मकै घोप्टाइदिउँ ल, घोप्टाइदिउँ। ल यत्रो यत्रो भइरहेको यो मुनितिरको सिला पारेको। हेर त कुखुराहरू रक्स आएको। घरको बिजोक छ बिजोक। यो मार्फत चाहिँ म हजुरहरूलाई एकदमै धेरै धन्यवाद दिन आएको छु। अनि सो मलाई चाहिँ यति धेरै माया दिनुभएको छ कि मेरो होइन फ्यामिलीहरूले युट्युबदेखि लिएर टिकटक, फेसबुक सबैमा यति धेरै माया दिनुभएको छ कि म यति धेरै वर्णनै गर्न सक्दिनँ। र जसले पनि मलाई यति धेरै माया गरिदिनु भएको छ हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त के गर्न सक्छु र मैले विनिताले अरू त केही पनि गर्न सक्दैन। मेरो चाहिँ कति धेरै होइन प्रगति हुँदै जाँदैछ हजुरहरूकै मायाले गर्दाखेरि। अझ धेरै साथ सपोर्ट दिँदै जानु होला मलाई, अझ धेरै हौसला बढाउँदै जानु होला भन्न चाहन्छु। अनि यदि मेरो भिडियो चाहिँ हजुरहरूले कसैले हेर्दै हुनुहुन्छ भर्खरै मात्रै भने म चाहिँ भ्लग गर्ने गर्छु, अर्ग्यानिक भनौँ न, अर्ग्यानिक भ्लग गर्ने गर्छु। यदि हजुरहरूलाई मैले कस्तो खालको भ्लग गर्छु त भनेर हेर्न जान्नु चाहनुहुन्छ भने चाहिँ Binita Vlog YouTube channel subscribe YouTube च्यानलमा भिजिट गर्नुहोला। साथै भिडियोहरू मन परेमा लाइक कमेन्ट पनि गर्नु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अनि मेरो चाहिँ टिकटकमा फलोवर्स चाहिँ धेरै हुनुहुन्छ, अब मिलियन लाइक पुग्न लागेको छ। त्यसमा पनि धेरै धेरै हजुरहरूलाई धन्यवाद भन्दै। ल साथीहरू, अहिले चाहिँ कति 5:30 भयो होला। अनि म चाहिँ दिनभरि गोठाला गरेँ, मकै सकै भाँचेर अनि थुपारेर त्यतिकै। अनि बुबाले चाहिँ दिउँसो मकै सकै स्याहार्नु भयो अनि म गोठालाबाट आएर नुहाइधुवाइ गरेँ। अनि मैले पनि यताउति मकैहरू थन्काउनु, खोसेलाहरू थन्काउनु सघाएँ। सो आजको काम चाहिँ मेरो बल्ल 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 सकिएको छ। भोलि फेरि खेताला लाउनु पर्ने छ साथीहरू। अब चाहिँ मेरो भ्लगलाई यति नै यहीँ स्थगित राख्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye family, lots of Maya.